अब यो चाहिँ अहिले तत्कालै तपाईँहरूले यो जनवरी 1देखि लागू गर्ने भन्नुभएछ होइन स्टार होटेलमा। अब यो चाहिँ स्टार होटेलको त पर्यावरण विभागको दर्ता नै छ होइन, त्यो चाहिँ अलिकति सहज होला। होइन भने हाम्रो के रिक्वेस्ट छ भने यसलाई अलिकति होमवर्क गरेर राम्रोसँग यसलाई होमवर्क गरेर तपाईँको यो अब आउने आर्थिक श्रावण 1 गतेदेखि गर्दाखेरि चाहिँ उपयुक्त होला होइन। अब यो लागू गर्नलाई पनि तपाईँले यो स्टार होटेलहरूलाई सबै हाम्रो ह्यान्ड मेम्बरहरूलाई तपाईँले बोलाएर एकचोटि ट्रेनिङ दिनु पर्ला। एक दिनको वर्कसप राखेर ट्रेनिङ गर्नुभयो भने अलिक सहज हुन्छ।
सबैभन्दा दोषी हामीले अहिले चाहिँ नागरिक तहबाट राज्यबाट दोषी पात्रको दोषी चस्माका आधारमा हामीलाई हेरिन्छ, त्यो हामी स्वीकार्छौँ फेरि, किनभने म्यानेजमेन्ट सिस्टम राम्रो नभए हुनाले सार्वजनिक यातायात त्यो लेभलमा गएको छैन। तर त्यसलाई सुधार्ने क्रममा चाहिँ हामी लागि नै रहेका छौँ। त्यो हुनाले रिसेन्टली अहिले कार्यविधि पनि विभागमा बन्दैछ। त्यो हुनाले मैले यहाँ अनुरोध पनि गरेँ, यो सिस्टम जुन चाहिँ अहिले चाहिँ यो foreign national management information system भन्ने जुन लागू गर्न खोज्नु भएको छ, किन भन्दाखेरि बोर्डरबाट आउने फ्लाइटबाट आउने एउटा टुरिज्म छ भने बोर्डरबाट पनि हाम्रो भेहिकल युज गरेर आउनुहुन्छ। इमिग्रेसनमा उहाँहरूले चाहिँ लिइसकेपछि प्रायः हाम्रा भेहिकलहरू चढ्नुहुन्छ। पर्यटक नम्बर प्लेट मात्र होइन, काला नम्बर प्लेट पनि चढ्नुहुन्छ, राता प्लेट पनि चढ्नुहुन्छ, त्यो विभिन्न प्रकारको छ। त्यसलाई एउटा मेकानिजम ल्याउनको लागि एकचोटि यातायात व्यवस्था विभागसँग एउटा कार्यविधि बन्दैछ, त्यो कार्यविधिमा यो छिराउनुपर्छ जस्तो लाग्छ मलाई। लिगली त्यहाँ छिराइयो भने हामीलाई पनि म्यान्डेटरी भएर जान्छ। यसमा यसलाई छिराइदिनु भयो भने के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ अब यसमा चाहिँ फेरि यातायात भेरी भेग छ, यो भेग भएको कारणले गर्दाखेरि यो म्यानेजमेन्ट हुन पनि सकेका छैन। यसमा एकदमै विशेष रूपमा चाहिँ हामीले हेभिली वर्कआउट गर्नुपर्छ।
हामीले जुन पर्यटक आउँछ नि, पर्यटक आउँदाखेरि उहाँहरूलाई एउटा कम्पल्सन गराइएन भने यो डेटा कलेक्सन गर्न अलिक गाह्रो हुन्छ। सो अहिले इन्टरनेसनली कुनै पनि कन्ट्रीमा जानुहोस् हजुरहरू होइन, arrival card is very compulsion, जहाँ चाहिँ तपाईँको क्युआर कोड चाहिँ क्रिएट हुन्छ। त्यो because of that QR code चाहिँ हजुरको त्यहाँ इन्फर्मेसन पनि हुन्छ, प्लस ट्र्याकिङ पनि गर्न सकिन्छ। डिजी साहबले भन्नुभएको जस्तो होटलको रुमभित्र छिरेपछिको हामीलाई डेटा चाहिएन, ओन्ली कहाँ जाँदैछ, कहाँ बस्दै हुनुहुन्छ त्यो डेटा। अनि अर्को कुरा चाहिँ अब दुबईमा हजुरहरूले सुन्नु नै भयो होला, एउटा यो चाहिँ कोसिस गरिदिनु भयो भने चाहिँ सायद यो चाहिँ एकदमै सक्सेसफुल हुन्छ होला। सायद दुबईमा चाहिँ हामी जाने बित्तिकै हामीलाई अराइभल कार्डमै सिम कार्ड चाहिँ फ्री दिन्छ, which is the only, त्यसमा चाहिँ कुनै पनि ब्यालेन्स हुँदैन, हामीले टपअप गरेर त्यो सिम कार्ड चलाउन सक्छौँ, तर त्यो सिम कार्डले चाहिँ होल डेटाहरू चाहिँ कलेक्सन भइरहेको हुन्छ। सो हाम्रो पनि एनसेल एनटिसीसँग हामीले कम्युनिकेसन गरेर फ्री सिम कार्ड दिँदाखेरि यो कलेक्सनमा तपाईँहरूलाई डेटामा एकदमै इजी हुन्छ होला जहाँसम्म लाग्छ मलाई होइन।
मुभमेन्टको जसरी हरेक नेपाली नागरिकको मुभमेन्ट राज्यलाई थाहा हुनुपर्छ, उनीहरूलाई स्वतन्त्रता छ भनेको राज्यलाई थाहा हुनु पर्दैन भने होइन। राज्यले चासो नराख्नु पर्ने ठाउँमा राख्न पाउँदैन। म चुक्कुल लाएर कोठामा बसेपछि चुक्कुल लाएर यो कोठामा छिरेको थियो भन्नेसम्म राज्यले हेर्न पाउँछ। चुक्कुल लाएर बसेपछि मैले अपराध नगर्दासम्म हेर्न पाउँदैन। म त्यहाँ कसरी सुत्छु, कस्तो भेस्ट लाएर सुत्छु भन्ने हेर्न नपाउने मात्रै हो। फलाना होटलमा छिरेको थियो छ भन्ने त राज्यले अहिले पनि अनिवार्य गरेको छ, पहिचान सहितको राख्नुपर्छ भनेको छ। त्यसो हुँदाखेरि हामी कहाँ अब हामी कहाँ कुनै पनि विदेशी अब नेपालमा आएपछि अब हामीले जनवरी 1 देखि एकोमोडेसन अनिवार्य त्यसले घोषणा गर्नुपर्छ। अहिले हामी कहाँ स्वैच्छिक जस्तो छ, हाम्रो मोड्युलमा कुनै पनि विदेशी आएपछि कहाँ बस्ने हो, साथी कहाँ बस्ने हो, होमस्टेमा बस्ने हो, होटलमा बस्ने हो, हामीले भिसा दिँदाखेरि र हाम्रो सिस्टममा उसले त्यो गर्छ। त्यसपछि त्यो त्यहाँ गयो कि गएन हामी हेर्छौँ त्यो। त्यसपछि गएर त्यसले मानव सोल्टी होटलमा बस्छु भनेको थियो भने त्यो सोल्टी होटलमा जान्छ, त्यहाँबाट चेक इन गरौँ भनेपछि त्यो चेक इन गरेको इन्फर्मेसन हाम्रो सिस्टममा अहिले साथीहरूले टेक्निकल्ली भन्नुहुन्छ देखाउनु पर्यो।